आफ्नो वैवाहिक जीवन र डिभोर्सबारे पहिलो पटक बोलिन् मिस पबी। 16 वर्षकै उमेरमा विवाह भएको र केही समयमै डिभोर्स भएको खुलासा। दर्शक महानुभावहरू, मिस पबी नामले परिचित पवित्र साखीले पहिलो पटक आफ्नो डिभोर्सको विषयमा मुख खोलेकी छन्। 9 वर्ष अघि नै आफ्नो डिभोर्स भएपछि आफूले ठूलो पीडा भोग्नु परेको र आत्महत्याको प्रयास समेत आफूले गरेको उनले बताएकी छन्। केही समय अगाडिदेखि मिस पबीको निजी जीवनका विषयमा विभिन्न गाईगुईहरू चल्ने गरेका थिए। उनको विवाह भएको तस्बिर समेत सामाजिक सञ्जालमा लिक भएको थियो, तर यो विषयमा मिस पबीले यसलाई अस्वीकार गर्दै आएकी थिइन्। धेरैले उनलाई अविवाहित युवतीकै रूपमा चिन्ने गरेका छन्। गत वर्ष एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले आफ्नो विवाह नभएको बरु एकजना बोयफ्रेन्ड रहेको बताएकी थिइन्। अन्ततः मिस पबीले पहिलोपटक रमाइलो छ नामक युट्युब च्यानलमा अन्तर्वार्ता दिएकी छन् र आफ्नो विवाह र डिभोर्सको बारेमा स्वीकारोक्ति गरेकी छन्। उनले 16 वर्षको कलिलो उमेरमा आफ्नो विवाह भएको र केही समयपछि डिभोर्स भएको बताएकी हुन्। यो कानुन त बाल विवाह थियो। नेपालको कानुन अनुसार विवाहका लागि महिलाको उमेर 20 वर्ष पुगेको हुनुपर्छ। पबीका अनुसार परम्परागत तौरबाट बिहे भए पनि उमेर नपुगेका कारण विवाह दर्ता भएको थिएन। डिभोर्सको कारणबारे उनले केही बोलेकी छैनन्, तर डिभोर्सपछि आफूले भोगेको पीडा सुनाउँदा उनी निकै भावविह्वल बनेकी छन्। सो अन्तर्वार्तामा उनीसँगै कमेडियन पवन खतिवडा म्याकुरी पनि थिए। म्याकुरी पनि डिभोर्सी कलाकार हुन्। पछिल्लो समयमा उनीहरूले टिभी रियालिटी सो कमेडी दरबारमा सहकार्य गरिरहेका छन्। आफ्नो विवाह र डिभोर्सको बारेमा मिस पबीले यसो भनेकी छन्, मेरो 16 वर्षको उमेरमा विवाह भएको थियो। म एक्सपोज गर्न चाहन्थे यो कुराहरू, अहिले पनि होइन नै भन्छु, किनकि कानुनी रूपमा केही भएको थिएन, सबै इलिगल कुराहरू हो। म कसैलाई पनि नराम्रो भन्न चाहन्न, राम्रो हुन्छ केही समय भन्ने लागेको थियो। लाइफमा अगाडि बढ्नुपर्छ भन्ने पाठ सिके र बच्चा उमेरमा भएको घटना हो। अहिले म 25 को हुँदा धेरै कुराहरू बुझे। त्यति बेला धेरै कुराहरू नबुझेको जस्तो लाग्छ। कतिचोटि सुसाइड गर्ने कोसिस पनि गरे। मलाई मेरो मम्मीले सपोर्ट गर्नुहुन्छ, तर जुन समाजबाट म आएको छु त्यहाँ डिभोर्स गरेको केटीलाई राम्रो नजरले हेरिन्थेन। केटी मान्छेले अनेक नराम्रा शब्दहरू सुन्नुपर्छ। म बच्चै थिएँ, कहिलेकाहीँ सहनै नसक्ने कुराहरू गर्थे। मसित कसैले फ्रेन्डसिप गर्न पनि चाहँदैन थिए। म त्यो समाजका लागि नराम्रो भए। स्कुलमा पनि मेरा साथी कोही भएनन्। अहिले सोच्दा एउटा दशा कटे जस्तो लाग्छ। मनभित्र कुराहरू गुम्स्याएर राख्दा मलाई पब्लिक एन्जाइटी हुन्छ। कसैले मेरो अगाडि थुक्यो भने पनि एन्जाइटी फिल हुन्छ। मलाई नै थुकेको हो जस्तो लाग्छ। विगतको घटनामा मलाई रिग्रेट छैन। लाइफमा अगाडि बढ्नुपर्छ भन्ने पाठ सिके। डिभोर्स भयो भन्दैमा त्यसैमा रोइकराई गरिरहने कुरा पनि आएन। त्यहाँबाट अगाडि बढ्नै पर्छ, उनले भनेकी छन्।